नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा सुपर खुदे हाइड्रो पावर लिमिटेडले निष्कासन गर्न लागेको आइपिओको बारेमा कुरा गर्नेछु। यस कम्पनीले कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, कति किता आइपिओ सेयरका लागि एप्लाई गर्ने, कसले यस कम्पनीको आइपिओमा एप्लाई गर्ने, कहिलेदेखि आइपिओ सेयर निष्कासन गर्दैछ र तपाईँहरू पनि यस कम्पनीको आइपिओ एप्लाई गरेर सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित छोटो मिठो भिडियो मैले ल्याइरहेको छु। साथीहरू, यस कम्पनीको जारी पुँजी 1 अर्ब 55 करोड रुपियाँको 20% हुन आउने 31 करोड रुपियाँ बराबरको 31 लाख किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये 15,30,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रको स्थानीय बासिन्दाहरूको लागि र 1,55,000 किता साधारण सेयर विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसके पश्चात अब भने कम्पनीले दोस्रो चरणमा आफ्ना कम्पनीका कर्मचारीहरूको लागि 31,000 किता सेयर छुट्याएर बाँकी रहेको 12 करोड 86 लाख 50 हजार रुपियाँ बराबरको 12,86,500 किता साधारण सेयर निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीको सेयर पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किताको दरले आइपिओ एप्लाई गर्नको लागि सियासपा चार्ज बाहेक तपाईँहरूको ब्याङ्क एकाउन्टमा चाहिँ 1000 रुपियाँ हुनुपर्छ। साथीहरू, यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख किताको लागि आवेदन दिन सक्ने व्यवस्था भए तापनि तपाईँहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि मात्रै आइपिओ एप्लाई गर्नुहोला, किनभने यस कम्पनीले माग गरेको 12,86,500 किता सेयरलाई 10 किताको दरले बाँडफाँड गर्दा 1,28,650 जनाले मात्रै यस कम्पनीको आइपिओ 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले धेरै किता आइपिओ एप्लाई गर्दा पर्ने, थोरै किता आइपिओ एप्लाई गर्दा नपर्ने भन्ने हुँदैन। बाँडफाँड गर्दा न्यूनतम 10 किताको दरले मात्रै हुने भएकोले धेरै किता सेयर एप्लाई गरेर पैसा मात्रै होल्डमा राख्नु मलाई चाहिँ उचित लाग्दैन। तपाईँहरूले के कस्तो लाग्छ कमेन्टमा राख्नुहोला। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन फागुन 4 गतेदेखि निष्कासन सुरु भएर बन्द छिटो फागुन 10 गतेसम्म एप्लाई गर्न सक्नुहुनेछ भने फागुन 10 गतेसम्म आइपिओमा आवेदन नपरेको खण्डमा भने फागुन 19 गतेसम्म एप्लाई गर्ने व्यवस्था भए तापनि तपाईँहरूले भने यस कम्पनीको आइपिओमा फागुन 4 गतेदेखि फागुन 10 गतेको बिचमा चाहिँ आवेदन दिनुहोला, किनभने अहिलेसम्म आइपिओमा पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने देखिन्छ। त्यसैले तपाईँहरूले यस कम्पनीको आइपिओ फागुन 10 गतेसम्म मात्रै निष्कासन खुला हुने भएकोले तोकेको समयमा नै आइपिओ एप्लाई गर्नुहोला। साथीहरू, यस कम्पनीको आइपिओ पनि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सियासपा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकेका शाखा कार्यालयहरूबाट सियासपा प्रणाली मार्फत वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा सञ्चालित मेरो सेयर अनलाइन प्रणालीबाट संसारको जुनसुकै ठाउँबाट पनि तपाईँहरूले यस कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा के रेटिङ नेपालले कम्पनीलाई KRNP BB square rating प्रदान गरेको छ। यसको अर्थ यस कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको सेयर निष्कासनदेखि लिएर बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। यो त थियो सुपर खुदे हाइड्रो पावर लिमिटेडको आइपिओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो तपाईँहरूले कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूले धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।